सम्पूर्ण आमा बुवा तथा दिदी भाइहरूलाई चाहिँ 2083को चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट। र दुनियाँ चाहिँ अहिले 2026मा चलिरहेको छ भने हाम्रो देश नेपालको क्यालेन्डर अनुसार चाहिँ अहिले हामी 2083मा पुगिसकेका छौँ। र यो वर्ष सबैको सुखदमय र सबैका इच्छा पुरा हुन्। कमिङ टु the point, 2026 र 2083 यिनीहरूको डिफ्रेन्स चाहिँ लगभग 56-57 साल छ। र यो डिफ्रेन्स हुनाको कारण भनेपछि चाहिँ विश्वमा हरेक देशहरूले चाहिँ ग्रेगोरियन क्यालेन्डर फलो गर्छ भने हाम्रो नेपालले चाहिँ बिएस क्यालेन्डर, मतलब विक्रम सम्वत। विक्रम सम्वत क्यालेन्डर चाहिँ कुन बेसिसमा बनेको छ? विक्रम सम्वत क्यालेन्डर चाहिँ हिन्दू प्लस सोलर सिस्टमको उसमा चाहिँ बेस छ र ग्रेगोरियन क्यालेन्डर चाहिँ एउटा मात्र सोलर सिस्टमको आधारमा बेस छ। र यसैले नेपाल अहिले 2083मा चलिरहेको छ र अरू देश 2026मै छ। यही हो फरक, अरू केही पनि होइन। जहाँ सबै देशहरूलाई चाहिँ अङ्ग्रेजले गुलाम बनाएको थियो भने नेपाललाई कसैले कसैको कब्जा गर्ने क्षमता पनि भएन। त्यही भएर अहिले पनि हाम्रो देशमा हिन्दू कल्चर, हिन्दू महिना र हिन्दू संस्कृतिहरू अहिलेसम्म पनि चलिरहेको र शनिबार छुट्टी त्यो एउटा हिन्दू संस्कृति, हिन्दू परम्परा अनुसार नै राखिएको छ। दुनियाँ सन्डेमा रमाए पनि हामी चाहिँ शनिबारमै रमाउँछौँ।